परदेश रहर थिएन परदेश आउने। मेरो त सानैदेखि म कहिल्यै परदेश जाँदैन, विदेश जाँदैन भन्ने विचार थियो। तर उमेर बढ्दै जाँदा घरको स्थिति परिस्थिति हेर्दा अनि नेपालको अवस्था त्यस्तै आउनु पर्यो विदेश। ला आइयो, ठिकै छ, राम्रो होला, पैसा पाइन्छ। आउने सबैले पैसाको लागि हो, तर सब चिज छोडेर घर परिवार सबै साथी इष्टमित्र सबै छोडेर आइयो। पैसा पनि पाइँदैन टाइममा, जति सेलरी छ त्यो पनि रोइ रोइ दिन्छ। ओभर टाइम गराउँछ 12 घन्टा, पैसै दिँदैन, के गर्ने, यस्तो छ हालत। त्योभन्दा पनि जरुरी के छ यहाँ परदेशमा जति पनि आउँछन् सबैको एउटै समस्या छ, यहाँ घर जस्तो निन्द्रै लाग्दैन। जसले जे भने पनि निन्द्रै लाग्दैन, यहाँ घर जस्तो मिठो निन्द्रा लाग्दै लाग्दैन। कुकुरको निन्द्रा सुत्नुपर्छ, यति निन्द्रा लाग्छ सुत्ने बेलामा। यहाँ रुममा आएपछि निन्द्रै लाग्दैन, ड्युटीमा गएपछि फेरि निन्द्रा लाग्छ। त्यसपछि मेट्रोको बाटो 7 मिनटको, यहाँदेखि आफ्नो एकोमोडेसनदेखि काम गर्ने ठाउँमा 7 मिनट लाग्छ, त्यतिमा म निदाइहाल्छु 7 मिनटमा। यस्तो अवस्था छ मेरो, अब के गर्नु, गाह्रो छ। भिडियो मन पऱ्यो भने लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।